भ्यू त जति नजिक आयो त्यति राम्रो क्या। आम्मामा।
हामी लो क्याम्प पुग्नलाई अझै सायद।
माथि लो क्याम्प जान्छौँ। गोरे आऊ, गोरे आऊ।
तर बाटो त जति हिँड्यो त्यति रमाइलो। हामी चाहिँ चिया खाँदै नास्ता खाँदै।
मर्निङ सबैजनालाई।
Hello, good morning.
अहिले चाहिँ हामी कहाँ छौँ काका?
हामी प्रितम देउरालीमा छौँ।
अहिले चाहिँ हामी प्रितम देउरालीमा छौँ। अहिले चाहिँ हामी बिहानको 5:30 भइसकेको छ। हामी चाहिँ उठिसकेको छौँ अनि हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ। अनि प्रितम देउरालीमा चाहिँ तपाईँहरूलाई मौसम कस्तो छ काका?
मौसम अहिले हेर्दाखेरि चाहिँ दामी छ, हिमालयहरू खुलिराखेको छ होइन, त्यस्तो क्लाउडी चाहिँ छैन अहिले।
दामी छ। तपाईँहरूलाई हामी चाहिँ प्रितम देउरालीदेखि देखाउने दृश्य चाहिँ तपाईँहरूलाई हामी देखाउँछ। त्यो देखेको छ हो। आमामा, एकछिन त्यहाँ घाम ट्याक्क घाम उस गर्दाखेरि पनि बवाल देख्छ त्यहाँ त यार है। ओ छामा, गुड मर्निङ, गुड मर्निङ। जाडो त जाडो छ यहाँ, बेसरी जाडो छ है।
माथि जाडो,
कति होला टेम्परेचर है? जाडो छ।
अब घाम पर्यो, अब बाफ उठ्छ, अब
एकछिनपछि है यति यति हामीले भोलि पर्सि बिहान या भोलि बिहान या पर्सि बिहानमा यतिको बिहान पुग्न सकेन भने त छैन, कामै छैन।
काम नलाग्न सक्छ, बादल उठेर ढाक्न सक्छ।
यत्तिको यो जुन यो देखेको छ नि, यो सबै यो देखेकोहरू सबैमा बादल लाग्छ कि। अहिले यस्तो घामले यस्तो टल्केको छ नि।
फाइनली अहिले चाहिँ हामी यहाँदेखि देउरालीदेखि चाहिँ खाजा खाएर निस्किसकेका छौँ। अब हामी ट्रेकिङ सुरु हुन्छ। ल वा हामी गयौँ है। ल ल आमा लाग्यो हामी है। ल हुन्छ आमा है, बस्दै गर्नु है। ल हामी चाहिँ गइसकेका छौँ, टोलीहरू अगाडि गइसक्नु भएको छ सबैजना। अब हामी जाँदैछौँ माथितिर। बबाल छ क्या यहाँको भ्यू त। आम्मामामा। फरेस्ट क्याम्पतिर जाँदैछौँ र चाहिँ हामी माथितिर यहाँ फरेस्ट क्याम्पतिर। काका को उही भने स्टार्ट हुन पाएन, 5 मिनट भएन। हामी चाहिँ अब सुरु गरेका छौँ मात्र। कति कति घन्टा पुग्छ हामी फरेस्ट क्याम्प? अच्छा काका, फरेस्ट क्याम्प कति घन्टा पुग्छ हामी?
हामीलाई लाग्यो नि 3-4 घन्टा
3-4 घन्टा लाग्छ है। अहिले चाहिँ 7:45 भइसकेछ त यार।
भइसक्यो नि। हामी कम त भोलि आउँदा त्यहाँनिर भिडियो फोटो
त्यही हो, रमाइलो गर्न लागेको हो, अलिकति क्याप्चरिङ हो है, क्याप्चरिङ गर्दै मुमेन्टै हो।
मेमोरी नै फुल
त्यहाँ पुगेर नि अब क्याप्चर स्याप्चर नभए के काम लाग्यो त।
यो
हामी चाहिँ अब हिँड्दैछौँ यहाँको। यहाँ लाली गुराँसको रुख हो। भ्यू त जति नजिक आयो त्यति राम्रो क्या। आम्मामा।
झोला
हो हो, माडे स्टेसन टुरिस्टहरू पुरै आइसक्नु भएको छ यहाँ।
उसले
बोक्ने मान्छे हो कि उहाँ चाहिँ। ब्याडमिन्टन पनि खेल्ने रहेछ यहाँ त।
80 kilos, 90 kilos.
ओहो, जति नजिक आयो त्यति राम्रो देख्दैछ त। हामी अगाडि पनि टन्न हुनुहुन्छ साथीहरू। ए यहाँ ठुलो रहेछ त होटल है।
No, it's a black forest. Black forest हुन्छ नि।
अहिले चाहिँ हामी यो यहाँ आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ माथि नै एउटा रुट रहेछ, यो चाहिँ सर्टकट रहेछ, भन्नाले अलिकति लामो पर्दो रहेछ। हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ। ओहो कस्तो लागिरहेको छ? हेलो, यस्तो रमाइलो के यहाँ है, चत्तो बाटो चाहिँ चत्तो। आमामामा कति रमाइलो लाग्यो, कतिको रमाइलो लाग्यो। थाक्नु भएको त छैन नि है? थाक्नु भएको त छैन नि? हो।
ठिक छ, ठिक छ।
अब हामी चाहिँ यहाँदेखि यहाँ होटेल ग्रिन भ्यूदेखि अब चाहिँ जाँदैछौँ। यहाँ अलिअलि फोटो भिडियो खिचेर अब हामी लाग्दैछौँ कतातिर काका? हामी अब फरेस्ट क्याम्पतिर, फरेस्ट क्याम्पतिर लाग्दैछौँ। ल जाउँ गाइजहरू जाउँ। अब हामी काका कहाँ कहाँ जाँदैछौँ?
अब हामी फरेस्ट क्याम्पको यात्रा, बाटो लामै छ।
अलि माथि गर्नु,
लगभग हामीलाई अब यहाँबाट हिँडेर जानलाई 2 घन्टा 3 घन्टासम्म लाग्न सक्छ है।
अलि माथि गर्नु।
अब हामी
फरेस्ट क्याम्प जानलाई नि ए 3 घन्टा फरेस्ट क्याम्प जान, यहाँदेखि लो
3 घन्टा अनि लो क्याम्प पुग्नलाई अझै सायद साँझ पर्छ कि जस्तो लागिरहेछ मलाई।
क्याम्प पुग्नलाई। ओहो, हामी चाहिँ फरेस्ट क्याम्पमा गएर खाना खाने हो।
त्यही भएर हाम्रो मर्निङको लन्च हुन्छ अनि एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ। अहिले हामी यहाँ जङ्गलमा छौँ अनि धेरै साथीहरू हुनुहुन्छ पछाडि है, थुप्रैजना साथी हुनुहुन्छ।
जङ्गलमा चाहिँ हाम्रो जङ्गल सफारी। हामी चाहिँ अलिकति लो क्याम्प ताकेको हुनाले अलिकति अगाडि जानुपर्ने हुन्छ हामी।
Why not here we can.
तपाईँहरू हिँड्न नसकेर पछाडि भएको हो।
हामी जस्ट क्यामेरा सेटअप गर्दैछौँ कि
हो
उ त्यो यो पानी खानु के बौ, नखानु पानी।
पानी खाँदैछ यतै।
ल खाऊँ ल,
बरु यो भित्र हालिदिउँ न यो।
पानी खाऊ। They are following us.
ल पानी। हामी चाहिँ यहाँ पानी खाँदैछौँ। अरू यात्रा चाहिँ जारी रहेको छ। कस्तो लागेको छ नि प्यास
बहुत मिठो भयो।
हो? हो साथीहरू, 1.5 घन्टाको यात्रापछि कस्तो हुँदैछ?
छाती फुट्न
हालत खराब बेटा।
हो केही छैन, अब यस्तो त हुनै पर्यो नि यात्रामा। अब कठिन कहिले कठिनमा त रमाइलो हुन्छ। ओहो झ्याप्पै नबस्ने क्या आएपछि एकछिन उभिनु अनि रेस्ट गर्ने कि खुट्टाहरू हुन्छ पछि।
ल्याएन बाबु नानी छोडेर आयो खाजा खानु भनेर।
हामी चाहिँ यहाँ एकछिन विश्राम गरेका छौँ। अहिले एकछिन चक्लेटहरू खाएर हामी चाहिँ अब यहाँदेखि जान्छौँ। हामी यहाँ खाजा खाँदै थियौँ। खच्चडहरू चाहिँ पुरा सामान बोकाएर माथि लाउँछ। जाऊ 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 जाऊ, बुझेको है?
अँ कुरेको यिनीहरूले है
त्यो बाटो हेरेर है।
ल जाऊ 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 जाऊ।
गाडी। जाऊ जाऊ जाऊ। खच्चर कि घोडा?
खच्चड हो, घोडा त हिँड्दैन नि त, खच्चड हो क्या।
जाऊ जाऊ। कति राम्रो नि।
ए
हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ?
पानी पोखरी आइपुगेको छौँ हामी।
पानी पोखरी आइपुग्यौँ। हाम्रो ब्यागहरू यहाँ छ अनि पुसा यहाँ हुनुहुन्छ। यहाँ पानी पोखरी आइपुग्यौँ। यहाँ हाम्रो दाईको पसल छ, कोही आउनुहुन्छ भने यहाँ पनि आउन सक्नुहुन्छ है दाई। अनि त्यो ओ यो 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 चाहिँ नि घान्द्रुक, यहाँ वारिपारि रहेछ घान्द्रुक गाउँ चाहिँ, घान्द्रुक चाहिँ यो। अनि हामी छौँ यता वारी, हामी वारी घान्द्रुक पारी। ए वारिपारि त रहेछ नि घान्द्रुक त। अब हामी जान्छौँ यहाँबाट यसरी माथितिर।
यो त सबै कास्की हो, हामी हिँडेको सबै कास्की हो क्या अहिले।
ए तेर्सोमा आउँदा त बल्ल आनन्द भयो।
हो ओहो
धन्यवाद तेर्सोमा आउँदा त हो। मेरो त छाती फुट्न लाग्यो त्यो उकालोमा त।
हो र।
म त भयो लास्टै भएको।
धेरै हो भने
दुनियाँ छुट्टै देखेछ क्या चस्माले
ओहो मन्सालाई त कति राम्रो देखिया हो।
हो, दुनियाँ छुट्टै देखेछ क्या।
आमामा सुवा छ नि मलाई।
औ गोरे काँसीको सुटिङ गरेको ठाउँ हो क्या हो?
घाम नछाउँदै।
गोरे आऊ
ए गोरे आओ गोरे
काँसी
नाला तानाको कि क्यामेरा एकदम।
गोरे है, गोरे आऊ गोरे आऊ भनेको ठाउँ रहेछ भाइ यो त।
गोरे आओ गोरे के थिएन त हजुर। त्यो चाहिँ यस्तो भर्टिकल
ऊ त्यस्तै छ सेम ल हो, यहीँ सुटिङ गरेको होला यस्तै।
यो चस्मा धेरै पुरानो भइसक्यो जस्तो लाग्यो।
पुरानो भयो। खेल त।
लास्ट ब्लर के अरे, लास्ट होइन कि हल्का हल्का ब्लर देखिरहेको रहेछ है।
यस्तो यस्तो तेर्सो तेर्सो भयो त म त जति पनि हिँडिदिन्छु। यस्तो यस्तो भयो त छिटो आउनु। ए फुपू एक्लै भयो, छिटो आउनु।
पनि रहेछ हौ बाटो।
यो त होइन ढुङ्गा निकालेको बाटो।
जा त्यताबाट गएर फेरि। साथीहरू अब हामी कति घन्टा लाग्छ रे भात खान जाने ठाउँमा?
सोबाना दुई घन्टा।
2 घन्टा लाग्छ रे हाम्रो हिँडाइ अनुसारले।
घन्टा लाग्छ। ओहो, त्यस्तो नामहरू दिएन।
त खच्चर एउटा मात्रै, यसको साथीहरू कहाँ गएछ?
रिसाएर ओह्रालो ओह्रालो।
है आमा आनन्द भयो। Wow, just looking like a wow, just feel like a wow. हामी चाहिँ साथीहरू अब फरेस्ट क्याम्पमा गएर खाना खान्छौँ, अनि त्यहाँबाट खाना खाएर माथि लो क्याम्प जान्छौँ।
यो लट्ठी चाहिँ ओह्रालो।
मलाई नि अमेरिका गएकै फिल भयो।
फाइनली अमेरिका हिँड्दैछु।
हामी अमेरिका जाँदैछौँ साथीहरू, तपाईँहरूलाई पनि हामी सँगसँगै लग्नेछौँ।
लालीगुराँसको
भिडियो नछुटाइकन हेर्नु होला। लाली गुराँस त पिङ्क रहेछ यता त भुइँभरि।
ब्याग फिल्मको लागि राख्यो
कति ठुलो हो त लाली गुराँसको बोट नै।
के हेर्नु न त्यो झन् कत्रो ठुलो,
तर बुढा चाहिँ
कत्रो ठुलो हो त्यो घर त। ल हामी अमेरिका पुगेर भेटौँला है। त्यस्तो भिडियो बनाउने हो। के भयो लाली गुराँस पाउनु भयो?
कति तितो भाइ?
खै
मैले चाहिँ रातो चाहिँ खाइरहेको थियो, पिङ्क खान गइरहेको थिएँ।
पिङ्क खानुभएको थिएन? कस्तो कस्तो टेस्ट पाउनुभयो?
अर्कै छ टेस्टै।
हो धेरै धेरै
त्यो फुलहरूको जस्तो टेस्ट आउँदो रहेछ काका है।
मिठो होइन? मिठो होइन बाबा?
तितो हो कि अमिलो हो कि कस्तो कस्तो?
मलाई त अलि मन पर्दैन क्या पाम गरेर। यसै भएको छ कि फेना मात्र फेरि।
के अरे हो त्यो कोले
कोलिली
तल रहेछ लङ जाने।
के पढ्नु नि बिर्स्यो क्या, एक दुई वर्ष
कोलेल कोलिल के हो यो कोलिल?
कोलेली गुवाले,
ग्वाले रे फुपू कोलिङ
कोलेली हो क्या, कोलेली, लङ कोलेली
कोलेली गुवाले।
ए लङ कोलेली।
फरेस्ट क्याम्प आइसक्यो त।
ल है अल भ्यू आइपुग्यौँ हामी।
एक घन्टा ओहो जाऊ, एक घन्टा त।
ए उनीहरू पुगिन्छ अरे फुल भनेको।
ओहो
ल है साथीहरू हामी आयौँ। ल है जाम है साथीहरू, जाम है, जाम जाम है, आउनु है हामी गयौँ।
फेरि उकालो आयो, फेरि उकालो भने फेरि त्यसो होइन।
यो दुध खर्कहरू।
फर्किने बेलामा है।
ठिक भन्नुभयो,
आया।
त्यही सम्झेर हिँड्यो नत्र म हिँड्ने। ओहो
हामीले हिँड्दा हिँड्दा जङ्गली बाख्रा पनि देख्यौँ भनेको घरको रहेछ। वाउ ल ल ल ल आऊ यता पनि ओइ अब चढ्न ए लौ लौ साँच्चीकै साथी भनेछ क्या हो।
थाहा लाउने मेरो साथीहरू फेरि आयो
कति राम्रो राम्रो हो है, कति सेतो हो।
फेरि आयो डेङ्गी हान्नु, फेरि फुटाइदियो।
पछि पछि आयो तपाईँहरूको।
बी केयरफुल है। ओइ
तलतिर नि रहेछ।
कोही चाहिँ झोला तल पुग्न फेरि
कस्तो राम्रो राम्रो नि।
छोड्डो बाख्रा होला कि आफै चढ्ने आफै जाने।
बाउजा मासेले क्या हो,
के मगाउँ केटा है? छेन
पहिला त मा जान्न दिएन,
माइजाले नै रानै है।
म परान दिएन।
धेरै चर्को स्वरमा नबोल्ने अरे ल। ऊ त्यहाँ नोटिस टाँसेको छ
यहाँ फुपूले गुनासो गर्नुभयो।
पहिला चाहिँ मेरो परान भन्ने, अहिले चाहिँ
परान आकाशको तारा झारिदिन्छु भनेर ल्याउने रे, अहिले बाख्राले बङ्गारा खसाल्ने बेला पनि खसाल्न लाउने बेला पनि
नहेर्नु माछामा फेरि फर्केर नुङले
वास्तै छैन है। फर्केर
फर्केर मिल्दैन
ए रे कस्तो रिप लाग्यो त्यो भन्ने।
बर्बादै पार्यो।
सुरु सुरुमा मलाई यत्रो बोतल नै बोकिदिन्थ्यो, अहिले यत्रो भारी नै बोक्दिन्न।
कति माया नलागेको है,
माछामा
हाम्रो पनि कसै कसैले बोकिदिने हो क्या अरे भन्नु अरे।
बर्बादै भएछ नि।
बोकिदिइरहेछ नि त यता। बस्दा त चिसो भयो यार। जाउँ
कस्तो चिसो हो त नि है, कति होला टेम्परेचर यहाँ?
चेक गर्न मिल्दैन
अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? मुसलबारीमा आइपुगेका छौँ। अब एकैछिनमा रेस्ट गरेर पानी सानी खाएर
मुसलबारी
उयो
जान्छौँ हामी
कहाँ आइपुग्यो अरे?
एकछिन बस्नुपर्छ, पानी खाएर हिँड्ने
मुसलबारी।
मुसलबारी
त्यो दाइहरूलाई फोन गर्ने भन्थ्यो, भात अहिले हिँड्ने बेलामा भात पकायो भन्नेलाई।
यहीँ आइपुगेपछि फोन गर्ने भनेको। फाइनल्ली गाइस हामी घनघोर जङ्गलमा आइपुगेका छौँ। यदि हामी यस जङ्गलमै बेपत्ता भयौँ भने हामीलाई खोज तलास गर्न आउनु होला साथीहरू।
त्यो त जान्छ र छ नि त्यो कहाँ पुग्ने हो टिकटकमा भाइरल भएको लिनु
नपाइनी
अब फरेस्ट क्याम्प आइपुगिसकेको छ हामी।
हामी कहाँ आइपुग्यौँ?
फरेस्ट क्याम्प अहिले चाहिँ लगभग कति बज्यो? 11:30 भएछ। फरेस्ट
जाउँ।
हामी फरेस्ट क्याम्पमा आइपुग्यौँ।
क्याम्प आइपुगेको छौँ।
अब यो क्याम्पमा हामी खाना खान्छौँ। वहाँ छ त्यो फरेस्ट क्याम्प। अनि खाना खाएर अनि हामी फेरि त्यो उकालो चढ्ने हो, त्यो माथिको डाँडाको उकालो चढेर खाना खाएर तागत निकालेर तागत बनाएर खाना साना खाएर फेरि जान्छौँ हामी। भोक पनि लाग्यो। कति बज्यो अरे? 11:30। ओहो खाना खाने टाइम भएछ त नि, भोक लाग्यो त्यही भएर। हामी फरेस्ट क्याम्प आइपुग्यो। आमामा कति ठुलो हो त नि, कि सबैजनाको एउटै हो कि? फरेस्ट क्याम्प आइपुग्यौँ साथीहरू। यहाँ नै रहेछ म्याप त। No loud music, return your personal wastage, no drone. हामी आइपुग्यौँ finally hotel Mardi gate and रेस्टुरेन्टमा। हामी यहाँ खाना खान्छौँ। खाना खाएर आफ्नो बाटो तताउँछौँ फेरि साथीहरू।
हामी अब होटल
खराब खुरुमै भएछ।
नानी सानो।
माथि माथि नै पाउँछ होला
हामी आयौँ, यतै हो बस्ने, त्यता होइन। अब चाहिँ हामी खानासाना खाएर सकिसक्यौँ।
ओके
अब हामी यहाँबाट निस्किँदै।
फाइनली अहिले हामी चाहिँ
ओहो my God, कहाँको टुरिस्ट हो? ओहो ओए, मेरो बुढो जस्तै जस्तै छ त, यसो बाहिर रूप हेर्दा त।
छैन हामी हो र
हो कि होइन?
फाइनली अहिले चाहिँ हामी होटल
ए फुपू, मेरो बुढो जस्तै छ त, होइन?
हजुर
हो र
होइन भित्र
होइन होला, बाहिरी रूप त यस्तै छ त।
फाइनली हामी होटल मार्दी गेटदेखि रेस्टुरेन्टदेखि अनि फरेस्ट क्याम्पदेखि जाँदैछौँ अब लो क्याम्पदेखि अब कहाँसम्म पुगिन्छ
खुट्टा हेरेर पो हिँड्नु, खुट्टा हेरेर बाटो हेरेर हिँड्नु।
अब हामी चाहिँ
सामान केही छोडेको छैन नि?
छैन।
मैले त के लिएको जस्तो लाग्थ्यो त हातमा यहाँ।
छैन जस्तो लाग्छ के अरे,
We don't leave anything.
छैन जस्तो लाग्छ के अरे। ल हामी चाहिँ यहाँबाट जाँदैछौँ साथीहरू।
ल ल ल जाम जाम साथीहरू जाम।
अहिले त हलुका भयो त झोला त। ए मेरो लट्ठी, मेरो लट्ठी, ए सबै लट्ठी पुसेले लिएर हिँड्नु पऱ्यो।
हल्लिँदैन दाइहरू आज यतै बस्नु हो नि?
होइन, हामी आउने पछि, तपाईँहरूको पछि पछि आउने हो नि त, कहाँ छोड्ने भएन नि त, घरि
ए ल, सुस्ता सुस्ता है।
हो नि।
अघि घरि पछि गर्नु परेन।
आउनु है दाइ, हामी डराउँछ फेरि।
अनि हामी एक्लै हुन्छौँ, छिट्टो आउनु।
ल छिट्टो आउनु है।
ल हामी
भेट्न पऱ्यो नि त।
ल ल, अब हामी यहाँबाट जाँदैछौँ। वाउ, कस्तो राम्रो देखेको, कस्तो राम्रो फुलहरू छ।
एउटा फोटो खिच्ने।
कसलाई हो फोटो खिच्नु फेरि?
फोटो हुनु
लोको क्याम्पदेखि बाटो जाँदा धेरै नरहेछ।
यता हामी यता
लो क्याम्पबाट धेरै छैन अरे के अहिले।
फरेस्ट क्याम्प 2550 भनेपछि अब रेस्ट क्याम्प त धेरै नरहेछ क्या।
रेस्ट क्याम्प होइन लो क्याम्प।
रेस्ट क्याम्प के, रेस्ट क्याम्प माथि छ।
ए
को को क्याम्प पुग्नु पर्ने नि हामी त।
लोको क्याम्प पुग्नु पर्ने हामी।
यो चस्मा झर्छ नि हामी। ओहो, मिलाइला झन् फेरि सेतो सेतो रहेछ।
अन्त नि है चिराइमा यहाँबाट अब हामी यहाँबाट माथि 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 माथि। अब त ठाडै उकालो छ अरे।
अब त यस्तै यस्तै होला बाटो है।
बिस्तारै जाने हो। त्यो हामी बादल डाँडामा 3 घन्टा।
चिरिक्कै पानी छ हौ,
कस्तो राम्रो राम्रो हो होटेलहरू है।
वा हेर्नु न यो।
कस्तो राम्रो फुल हो।
हात लाग्यो त डढ्न आउँछ यार।
ओ my God, बाटो त मरद छ त
मिठो रहेछ बाटो।
हामी कति बजी हिँड्यौँ?
हामी 12:30
अहिले 7 बजी कति बज्यो?
पनि रहेछ।
अहिले 12:30 हो।
12:30?
12:30 बज्यो।
त्यो त घोडा हो क्या?
त्यो दाइको अनुसार कुराले त 4 बजे पुग्छ त हामी त यार।
पुग्छ पुग्छ।
खर्च सामान पुर्याएर पनि फर्किसकेछ। ओहो लो छोटे फर्क्यौ तिमी। ओहो ल ल ल ल ल ल ल प्रगति गरेस्। ल कहाँसम्म पुगेर फर्किनु भयो? ए ए ए नमस्ते नमस्ते। धेरैजना पनि आउनुहुँदो रहेछ। ओहो हामी चाहिँ यहाँ हिँड्दैछौँ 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 हामी हिँड्दैछौँ। हिँड्ने कार्यक्रम जारी रहेको छ। अब फरेस्ट क्याम्पदेखि लो क्याम्पतिरको। नमस्ते। दृश्य त झन् राम्रो रहेछ। अहिले हिँड्दै जाँदा हामी चाहिँ रेस्ट क्याम्प आइपुगेको छ। रेस्ट क्याम्पमा पनि रेस्टुरेन्टहरू लजहरू मजाले पाउन सक्नुहुन्छ तपाईँहरूले। अब रेस्ट क्याम्पदेखि हामी चाहिँ अब लो क्याम्पतिर जाँदैछौँ। यहाँ सागहरू पनि कस्तो अनौठो प्रकारको सागहरू छ, तपाईँहरू देखाइदिन्छु म। यो अर्कै छ कि खाँदाखेरि यस्तो मिठो छ। अब हामी चाहिँ जाँदैछौँ रेस्ट क्याम्पतिर। रेस्ट क्याम्प होइन, लो क्याम्पतिर जाँदैछौँ। रेस्ट क्याम्प त आइपुगिसक्यो। हिँड्ने हिँड्दैछौँ, विश्राम गर्दैछौँ। कस्तो सुनसान छ, आनन्द छ, पुरा जङ्गल छ, पुरा बाटो छ, गोरेटो बाटो। छट्ट आएर पछिहरू आउँदैछन् उता, साथीहरू चाहिँ पछाडि आउँदैछन्, छ्यामाहरू। हो हामी चाहिँ अहिले सेकेन्ड रेस्ट क्याम्पमा आइपुगेका छौँ। सेकेन्ड रेस्ट क्याम्पमा आउँदाखेरि चाहिँ पानी ठाउँको ठाउँ 1 मिनटमा परिसक्यो क्या। अब हामी चाहिँ प्लास्टिक स्लास्टिक गरेर फेरि हाम्रो यात्रा चाहिँ जारी राख्छौँ। ओहो कति चिसो छ यहाँ।
रेनकोट लाउनु पऱ्यो नि,
चट्ट बनाउँ त्यो मोबाइलहरू ट्याक्क जोगाएर राख्नु, चाहे प्लास्टिक लाउने।
त्यो गर्नु पऱ्यो
ठन्डा पानी परिरहेको छ पुरा। हामी चाहिँ यहाँ ब्याग त बनाउनु पऱ्यो, प्याकेज प्याक गर्दैछौँ। सिम सिम पानी रहेछ बेमानी। ओहो पानी त पर्यो, पानीमा हिँड्न पनि मजा भइरहेको छ, पानी परिरहेको छ, हामी हिँडिरहेको छ, हिँड्नु पर्यो।
दाउराको भारी लेकिएर
गाउँमा अब घाँस धारा काट्न जा बाबु भन्यो भने त नमारामी मै भन्थ्यो होला। के गर्नु, अब भ्यू देखिन्छ देखिन्न, जहाँ गएकै छ हिँडेकै छ, आउने होइन जति हिँड्यो हिँडेकै छ हिँडेकै छ हिँडेकै छ हिँडेकै छ।
ठिकै छ, हिँडेकै छ, कालो कालो हिउँ परिरहेछ।
कालो कालो छ हिउँ, अब सेतो हिउँ देख्ने हो कि होइन? ओहो हिँडेकै छ हिँडेकै छ। तर बाटो त जति हिँड्यो त्यति रमाइलो, जति हिँड्यो त्यति रमाइलो छ है
कस्तो राम्रो
बाटो। ओ क्षमा कहाँ पुग्नुभयो?
माउन्टेन एभरेस्ट।
माउन्टेन एभरेस्ट पुग्नुभयो क्या हो? ओहो करेन्ट लाग्ला है, करेन्ट लाग्ला। एलओ फाइनल एलओडब्लु हे माथि छ ऊ लो क्याम्प, यो त मिनस हो कि होमलमा मिनस हो। फाइनली अहिले चाहिँ हामी लो क्याम्पमा आइपुगेका छौँ गाइस। कति घन्टापछि आइपुग्यो हामी? हामी त
कति बजे बिस्तारै हिँड्ने कि के गर्ने अनि?
बिस्तारै हिँड्ने नबस्ने त्यसमा लो क्याम्पमा आइपुगेका छौँ हामी।
के चलाउँछ नि हामी
लो क्याम्पको भ्यू तपाईँहरूलाई म देखाउँदैछु कस्तो लागिरहेछ हौ म। ओहो नो लाउड नो म्युजिक, यो चाहिँ छँदैछ है यहाँ है। ओहो लो क्याम्पमा आइपुग्यौँ हामी। कता हो त अब उता जाने? यो तलको बाटो होला, त्यो तलको बाटो। ल ल ल ल ल उता जाने। ओहो हो हाले।
बिहान आउने के
पुसेको छ हामी साल।
ल गाइजहरू हामी चाहिँ लो क्याम्पमा छौँ।
नर्ने
लो क्याम्पदेखि हामी चाहिँ अब कति घन्टामा आइपुग्यो हामी? 8 बजी हिँडेको, लगभग अहिले कति बज्यो अहिले?
बेबी पिङ्क पाउँछ, डार्क पिङ्क हुन्छ।
4 बजे छ, ठ्याक्कै 4 बजी आइपुगेछ हामी।
हो भनेपछि हामी 5-6 बजी त ए मजाले पुग्थ्यो।
5 बजी, 1 घन्टाको बाटो रे कि जम्मा।
अब त 6 8 बजीतिर पुगिनु हुन्थ्यो क्या त।
ल ल ओके, हामी अब जान्छौँ
अब छँदैछ।
त्यहाँ गएपछि बरु भोलि बिहान भित्र त आनन्दले हुन्छ नि त।
फेरि। फेरि त्यो चाहिँ छ कि भ्यू। हामी चाहिँ स्न्याक्स खाँदै पानी चक्लेट खाँदै लो क्याम्पदेखि बादल डाँडाको यात्रामा छौँ। एकछिन थकाइ मार्दै हिँड्दैछौँ। अहिले चाहिँ 4:45 भइसकेको छ। लगभग हामी अब 30-40 मिनटमा पुग्छौँ होला त।
बाबु तपाईँको त्यो चक्लेट माथि छ?
श्यामा त्यो कुन झोलामा छ?
हो आइपुग्यो।
फाइनल्ली साथीहरू हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
घरतिर चाहिँ पुगेको छैन, तपाईँले देख्न सक्नुहुन्छ।
होइन हामी त आज बस्ने त यहीँ हो नि त।
ओ अब त 2 मिनटको बाटो।
त्यहाँ पर हिमाल पनि देखेछ। म 5 एक्सबाट देखाइदिन्छु साथीहरू तपाईँहरूलाई।
ओहो ए गुराँस त सबै यहाँ लगभग लगभग 80% त गुराँसकै रुख छ क्या सबै सबै।
ऊ यति नजिक छौँ हामी। र सिमसिम पनि पानी परिरहेको छ। यो पुरै जति नै रुख देख्नु भएको छ सबै गुराँसको, सबै गुराँस है।
हो 80% त गुराँसकै छ कि। 80 होइन, यता त लगभग लगभग 90% नै छ गुराँसको छ।
ओ यता कस्तो राम्रो लाइट आएको, आमामा कस्तो राम्रो देखेछ
Finally we did it
ओ
है।
guys.
हामी
हामी बादल डाँडा आइसक्यो।
फाइनल
आइपुग्यो।
हाम्रो लेडिजहरूलाई पनि मान्नै पर्छ यार।
धेरै कष्ट गरेर।
देउरालीबाट बादल डाँडा सबैजना लो क्याम्पमा बसे होइन।
तर हामी चाहिँ बादल डाँडा आइपुग्यो।
But we did it यार।
Yes. Yes guys, we did it.
त्यो दाइलाई फोन गर्ने होला है। होला
Yes guys, we can do it.
जलका
कति राम्रो चरा यार, कुन चरा हो यो?
हामी आयौँ।
ए बाबु आइसक्यो हामी।
आइपुग्यो।
यही हो क्या अब।
कति राम्रो आयो के यता लाइट क्या यो है। पुसै यता हेर्नु त, मलाई हेर्नु न पुसै है, कस्तो राम्रो लाइट आयो।
यस वाउ,
काका फोटो खिचिदिनु न त्यो एउटा।
ला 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 ला
म यसरी बसेर फोटो खिच्नु।
खै खै हाम्रो कालीलाई पनि गएर देखाएर रहेछ।
हा।
ओ my गॉड, यस्तो
ओहो काले त हिरो हो नि, हिरो।
ओइ कति गोरो देखेछ है हाम्रो कालीलाई नि।
ओहो
आमै नि, कसले
अब
कसले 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 आमै नि,
गाह्रो भयो, गाह्रो छ, गाह्रो छ।
आमै नि।
गुराँस फुलेपछि त बबाल हुन्छ यहाँ है।
हो उतातिर फर्किनु
अनि हामीले गुराँस पनि टिप्यौँ।
यहीँ के
एउटा भिडियो बनाउँछु ल।
गुराँस चाहिँ यो वर्ष चाहिँ अलि नफुलिया रहेछ कि।
नखुलेको हो कि गुराँस?
गुराँस चाहिँ नफुलिया रहेछ। गुराँसको बोट त आम्मामामा
सबै हो कि। हामी चाहिँ यो डाँडालाई मानेको थियौँ बादल डाँडा, बट होइन रहेछ। यहाँ जाने चाहिँ कहिले पनि नआइसके लाग्यो होइन। ओ त्यो माथिको रहेछ अब बादल डाँडा। हामी अब त्यहाँ जाँदैछौँ, अब धेरै छैन यहाँबाट त्यहाँ त हो नि। ओ पारी
यो बल्ल रहेछ, त्यता त्यता देखियो लाली गुराँस यो देख्नु भएन है ढकमक्क।
फेरि हिउँ पग्लेर, ओ त हिउँ पग्लिँदैछ। कस्तो नदेखेको, देखेछ कि देखेको छैन, अलिअलि देखेर चाहिँ हिउँ पग्लिँदैछ। बट त्यो माथि चाहिँ नि बादलले सबै हिमाल लागेछ।
उता कति धेरै गुराँस देख्यौ, यता रहेछ कि अलिअलि। हेर न,
फाइनली अहिले चाहिँ हामी बादल डाँडा आइपुगेका छौँ। ओहो, बादल डाँडादेखि चाहिँ यस्तो
यतै बस्ने हो।
यस्तो भ्यू देखिएको छ। मलाई झोला हाल्नु भ्याएकै खानु। यहाँ चाहिँ पुरा इन्ट्री नै परिसकेको छ। म चाहिँ अहिले होटल लक्की भ्यू आइपुगेको छ। ओहो गाइज, तपाईँले देख्न सक्नुहुन्छ यहाँ उता देख्ने दृश्य। अहिले चाहिँ हामी बादल डाँडा आइपुगेर होटल
अब दिदी अब क्यानाडा गइसक्यो।
भ्यूमा पोइन्टमा आएर पुरा भिजेको छ सबै। यहाँ चाहिँ यस्तो सिस्टम रहेछ कि सबै पुरा। अनि यहाँ चाहिँ हामी आगो ताप्दैछौँ, तापेर जुत्ता सुत्ता चाहिँ हामी सुकाउँदैछौँ।
गर्मी छ।
अहिले चाहिँ फाइनली हामी चाहिँ यहाँ बादल
हो, पेट सुकाउने
डाँडामा आइपुगेर अनि खानासाना खाएर हामी चाहिँ
बादल माथि छ होटल।
बादलको बिचमा।
अब तोरीको तेल सेल लाएर चट्टा परेर अब हामी चाहिँ रेस्ट गर्छौँ।
अनि यसरी अब तोरीको तेल लाउँदैछु म
अब सुत्छौँ। हाम्रो दिन चाहिँ आज यस्तै भयो, हिँड्दै हिँड्दै गयो। आज यति आजको यतिको दिन जतिको त कहिले पनि लाइफमा हिँडेको थिएन म। त्यही हो, नन स्टप हिँड्नु पर्दो रहेछ।
नन स्टप।
अनि हामी चाहिँ लगभग आज 2100 मिटरदेखि हिँडेको, 2100देखि 3200 भनेपछि 1100 मिटर त हिँड्यो आज हामी।
जुत्ता जाने
1100 मिटर हाइटमा हिँड्यो।
अब त्यो लाउँदा नि गइहाल्छ बाहिर, एकैचोटि चिसो पर्दाखेरि गाह्रो हुन्छ क्या।
ओके हो, ओके।
यो त लाउने हो म।
अब हामी चाहिँ अब आजको दिन यस्तै रह्यो। अनि भोलि फेरि हामी अब यहीँ बादल डाँडादेखि चाहिँ तल लो क्याम्पमा चाहिँ सबैजना चाहिँ त्यहाँ बस्नु हुँदो रहेछ। बादल डाँडामा पनि आउनु होला। बादल डाँडादेखि चाहिँ भ्यू चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ हामी मर्निङ भ्यूमा यहाँदेखि चाहिँ अब भ्यूहरू देख्नको लागि चाहिँ हेर्नको लागि चाहिँ यहाँ आएको छौँ। अनि यहाँदेखि यहीँ बादल डाँडादेखि हामी फेरि जान्छौँ उता हाई क्याम्पसम्म जान्छौँ। अब तपाईँहरूसँग हामीसँग जोडिराख्नु होला। फेरि भोलिको दिनमा भेटौँला। बाई गाइजहरू, बाई।
भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
यति लामो रास्ता तिमीले।
लास्ट दुःख पाइयो।